माटोको लागि चाहिँ अहिले कम्प्याक्सन गर्ने, लेयर बाई लेयर कम्प्याक्सन गर्दै थप्दै ड्याम बनाउने कामहरू गरिरहेका छौँ होइन। यो गर्नको लागि हामीलाई कम्तीमा पनि 1-1.5 महिना 2 महिना अझै पनि लाग्ने अवस्था छ। पानी परेको बेलामा त्यहाँनिर अलिकति कठिनाइ भएको छ र फोहोरमा अलिकति डिस्टर्बेन्स चाहिँ आएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगर महानगरपालिकाभित्र घर घरबाट उठाइने फोहोर समयमा व्यवस्थापन नहुँदा स्थानीयवासीको गुनासो दिन प्रतिदिन बढ्दै गएको छ। विगत केही महिनादेखि फोहोर सङ्कलन विसर्जन नियमित रूपमा नभइरहेको गुनासो बढ्दो छ। स्थानीयले घर तथा सडकमा उत्पादन भएको फोहोर थुप्रिँदा वातावरण प्रदूषण हुनुका साथै स्वास्थ्यमा असर पर्ने, लामखुट्टे बढ्न थालेको बताएका हुन्। व्यवसायीहरूले पनि फोहोर व्यवस्थापनमा ढिलाइ हुँदा बजार क्षेत्र प्रभावित बनेको बताएका छन्। उनीहरूका अनुसार फोहोर बोकेका गाडीहरू बजारमै दुई दुई दिनसम्म रोकिने गरेको बताएका छन्। फोहोर समयमा नउठ्नुको मुख्य कारण महानगरले तोकेको डम्पिङ साइटबाट पुग्ने सडक निर्माण पूरा नहुनु रहेको बताइएको छ। सडक निर्माणाधीन छ, तर समयमा काम नहुँदा समस्या बढ्दो छ। फोहोर बोकेका गाडीहरू खेत हुँदै वैकल्पिक बाटो प्रयोग गर्न बाध्य छन्। तर पछिल्ला दिनमा वर्षा र खेतमा पानी जम्न थालेपछि गाडीहरू हिलोमा फस्ने तथा आवत जावतमा समस्या हुने गरेको चालकहरूले बताएका छन्, जसका कारण दैनिकी फोहोर व्यवस्थापन थप प्रभावित बनेको देखिन्छ। केही महिना अघि डम्पिङ साइटको विषयलाई लिएर विवाद भएपछि हाल वार्ड नम्बर 16 दरैयातर्फ जाने सडक नजिकै नयाँ डम्पिङ साइटको व्यवस्था गरिएको थियो। जिल्ला प्रशासन कार्यालय र विराटनगर महानगरपालिका बीच भएको सहमति अनुसार पहिलो प्राथमिकतामा कच्ची सडक तत्काल निर्माण गर्न निर्णय भए पनि हालसम्म सडक निर्माण पूरा हुन सकेको छैनन्। उक्त सडक विगत 5 महिनादेखि निर्माणाधीन अवस्थामा रहेको छ। बाटो नबन्दा फोहोर बोकेका गाडीहरू वैकल्पिक मार्ग प्रयोग गर्न बाध्य भएका छन्। वर्षाका कारण बाटो अत्यधिक हिलो र चिप्लो बनेपछि दैनिकी फोहोरका गाडी पालो प्रणालीमा हिलो छिचोल्दै डम्पिङ साइट पुग्छन्। विराटनगर महानगरपालिकाको सहरी विकास तथा भौतिक पूर्वाधार महाशाखा प्रमुख अर्जुन थापाले सडक निर्माण विषयमा यसो भन्छन्।
हामीले त्यो नयाँ ट्र्याक ओपन गरेको हो होइन, नयाँ ट्र्याक ओपन गरेको अनि त्यो खोला किनारमा भएकोले गर्दाखेरि हामीले त्यसलाई चाहिँ ड्याम बनाएर चाहिँ त्यो बाटो निर्माण गर्दै गरेको अवस्था छ। अब ड्याम बनाएर माटो थुपारेर एकैचोटि ग्राभल हाल्दाखेरि त्यो बाटो चाहिँ सस्टेनेबल नभएकोले गर्दाखेरि अब हामीले चाहिँ माटोलाई बिस्तारै कम्प्याक्सन गर्दै इस्टाब्लिस माटो स्टेबल होस् भनेर चाहिँ हामीले त्यो माटोको लागि चाहिँ अहिले कम्प्याक्सन गर्ने, लेयर बाई लेयर कम्प्याक्सन गर्दै थप्दै ड्याम बनाउने कामहरू गरिरहेका छौँ होइन। यो गर्नको लागि हामीलाई कम्तीमा पनि 1-1.5 महिना 2 महिना अझै पनि लाग्ने अवस्था छ। र अब आज हामी त्यो फिल्डमा गएर त्यसको इन्सपेक्सन गर्दाखेरि हामीले भोलिदेखि बोल्डरहरू त्यहाँनिर त्यो चाहिँ जुन हाम्रो इम्ब्याङ्कमेन्ट बनाएको छ त्यो इम्ब्याङ्कमेन्टमाथि चाहिँ बोल्डरहरू चाहिँ हालेर अनि त्यसमाथिबाट ग्राभल हालेर हामीले अहिले टेम्पोररी त्यो बाटो खोल्ने अवस्था छ। अहिले अब त्यो बाटो निर्माण हुँदै गर्दाखेरि अन्य शाखा बाटाहरू चाहिँ युज गरिरहेको अवस्थामा अब ती चाहिँ शाखा बाटाहरूमा चाहिँ कुनै किसिमको चाहिँ त्यो ग्राभलहरू माटोहरू केही नभएकोले गर्दाखेरि अहिले पानी परेको बेलामा त्यहाँनिर अलिकति कठिनाइ भएको छ र फोहोरमा अलिकति डिस्टर्बेन्स चाहिँ आएको छ।
थापाका अनुसार हाल सडक निर्माणकै कारण वैकल्पिक साना बाटाहरू प्रयोग भइरहेको र वर्षाका कारण गाडी सञ्चालनमा थप समस्या आएको बताएका छन्। यता फोहोर डम्पिङ साइटबाट पुग्न नसकेपछि कतिपय अवस्थामा पुरानै डम्पिङ साइटमा फोहोर फाल्ने गरिएको स्थानीयको आरोप छ। आबर विराटनगरका लागि सोनु शाहको रिपोर्ट।